ल जय शम्भु, हर हर महादेव। अलिकति पानी खाऊँ है, पानी खाएर अनि थोरै कुरा गरौँ। अब समय परिस्थितिले मानिसलाई दुःख पर्छ, तर दुःखमा साथ दिने मान्छे धेरै भेटिन्नन्, तर सुखमा साथ दिने मान्छे धेरै भेटिन्छन्। तर मलाई धेरै अप्ठ्यारो र परिस्थिति पर्दाखेरि होइन, मैले धेरै ठाउँमा गुहार मागेँ, तर माग्दा कतिले फोन उठाएनन्, कतिले अप्ठ्यारो पैसा माग्दा दिएनन्, होइन। अनि यस्तै मलाई चाहिँ अवस्थामा यसरी
ल यसलाई कति कराउनु?
भयो। अनि पछि फोन गर्छु भनेर कोहीले मान्छेले फोन पनि गरेनन्। त्यो परिस्थितिमा त्यसमा मलाई अप्ठ्यारोमा पारिदिए, होइन। अब भन्न त म उनीहरूलाई केही भन्दिनँ, समय र परिस्थितिले मलाई बदलेछ र त्यो ठाउँमा पुगेछु भने मैले पनि ती व्यक्तिहरूलाई अब मान्छे बाँच्छ भने नि मैले हेर्ने चाहिँ छैन। जसले मलाई सहयोग गरेको छ ती व्यक्तिहरूलाई मैले अवश्य सम्झिनेछु। मलाई साह्रै अप्ठ्यारो पर्दाखेरि मेरो पहिरेको ज्वाइँ, मेरो गोकुल नेपालीले चाहिँ, होइन, माइलो ज्वाइँले चाहिँ मलाई एकदम आपत पऱ्यो भनेर मलाई 3 लाख रुपियाँ पैसा उहाँले दिनुभयो। उहाँको मन कति कार्य रहेछ, कति ऊ रहेछ हेर्नुहोस् त। उहाँले पहिला पनि मलाई धेरै सहयोग गर्नुभएको छ, धेरै पैसा पहिला पनि हालिदिनु भएको छ, होइन। त्यो हाम्रो हिसाब किताब उहाँले छँदैछ। अनि यो पैसा मैले भानिजले मलाई दिनुभएको, भानिज यहाँ भानिज यहाँ हुनुहुन्छ, भानिजको हातबाट मैले लिएको नि, होइन, 3 लाख रुपियाँ चाहिँ लिएको।
हजुर हजुर,
अनि यो चाहिँ अब मैले भानिजलाई 3 लाख रुपियाँ पैसा फिर्ता गर्दैछु, किनभने त्यो मैले जहाँ पैसा मागेको थिएँ त्यो पैसा आउने अवस्था भयो भनेर मैले भानिजलाई नै दिँदैछु। यो पैसा लगेर हालिदिन्छु नि मामा।
हालिदिन्छु, किन हालिदिनु, मामाले दिए हाल्दिनँ त।
अनि बाबाले चाहिँ दिएको पैसा मलाई, होइन, अप्ठ्यारो पऱ्यो भनेर, अब पछि हामीलाई केही पऱ्यो भने हामी छँदैछौँ त्यो गर्ने, अब मैले आफूले सकेको म गरिदिइहाल्छु, केही छैन। यो पहिले मैले फिर्ता गर्दैछु, भानिजलाई दिएँ 3 लाख रुपियाँ पैसा।
ल कहाँ गएछ स्विटी? ल।
अब लगेर यो बेबानी नगरिकन पैसा लगेर हाल्ने नि फेरि।
हजुर, किन हालिदिने हो, किन?
मैले भानिजकै नाम उस हातबाट ल्याएको थिएँ, भानिजलाई नै मैले सुम्पिएँ। यो एउटा जनचेतना र एउटा यस्तो हुँदो रहेछ समाजमा भनेर एउटा भिडियो बनाएको, जसले मलाई अवहेलना गर्यो ऊप्रति मेरो घृणा त छैन, तर याद मुटुमा बिजिरहेको छ र याद राख्ने छु। त्यो दिन र परिस्थिति आएछ भने त्यसलाई बाँच्छ भने पनि 1 रुपियाँ पैसा पनि दिने छैन। तर उहाँले मलाई यस्तो अप्ठ्यारोमा दिनुभयो, उहाँको जय जय होस्, सुख शान्ति होस्, मैले दिएको आशीर्वाद लाग्छ है भोले बाबाले। महादेव हुँ, महाकालको भक्त हुँ, हजारपल्ट लडेर पनि उठ्ने व्यक्ति हुँ। मलाई चिन्दैनौ तिमीहरूले। मैले तिमीहरूसँग आज पैसा माग्दा कतिले मलाई आज दिएनौ, कति गर्यौ, हजारपल्ट लडेर उठ्ने मान्छे हो, बुझ्यौ?